अस्तिको हाम्रो क्लास
फेरि।
ओके, अस्तिको हाम्रो क्लासमा हामी कार्बन एन्ड it's compound भन्ने च्याप्टर पढ्दै थियौँ। त्यसमा हामीले केही टर्महरू पढ्यौँ अनि हाइड्रोकार्बन्स भनेर पनि पढ्यौँ। हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्डहरूलाई हाइड्रोकार्बन भनिँदो रहेछ। यसलाई टु पार्टमा क्याटेगोराइज गर्न सकिन्छ भनेर पनि मैले भने। One is saturated hydrocarbon, next one is unsaturated hydrocarbon. Saturated हाइड्रोकार्बनमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बन कार्बनको चेनमा चाहिँ कार्बन कार्बन बिच के हुन्छ? सिङ्गल नम्बर अफ बोन्ड हुन्छ। अनस्याचुरेटेडमा के हुन्छ कि त कार्बन कार्बन बिच कुनै एक ठाउँमा डबल हुन्छ कि त कुनै एक ठाउँमा के हुन्छ? ट्रिपल नम्बर अफ बोन्ड हुन्छ। त्यसलाई हामी के भन्छौँ? अनस्याचुरेटेड हाइड्रोकार्बन भन्छौँ। स्याचुरेटेडको लाई हामी अल्केन पनि भन्न सक्छौँ अथवा यसको एउटा इक्जाम्पल हो त्यस्तो स्याचुरेटेड हाइड्रोकार्बन जहाँ चाहिँ कार्बन कार्बन बिच सिङ्गल कोभ्यालेन्ट बोन्ड छ भने त्यसलाई हामी के भन्छौँ? अल्केन भन्छौँ। यहाँ डेफिनेसन छ, the hydrocarbons in which carbon atom are connected by a single covalent bond है। This is the main point है, फोकस गर्नुपर्ने कुरा। By a single covalent bond, carbon एटमहरू single covalent बोन्डले connect भयो भने तिनीहरूलाई हामी के भन्दो रहेछौँ? अल्केन भन्दो। अल्केनको जेनरल फर्मुला हुन्छ CnH2n + 2। N भनेको चाहिँ where n is the number of carbon। यो जेनरल फर्मुलाको काम के हो भन्दाखेरि यदि तिमीलाई कार्बनको नम्बर दिएको छ भने अल्केनको स्ट्रक्चर बनाउनु पर्यो अथवा कार्बन एउटा दियो भने हाइड्रोजन कतिवटा हुन्छ भनेर पत्ता लगाउनुको लागि युज हुन्छ। अनि तिमीलाई पछि यो चाहिँ कुन क्याटेगोरीमा पर्छ, अल्केनमा पर्छ कि अल्किनमा पर्छ कि अल्काइनमा पर्छ भनेर छुट्याउनको लागि पनि जेनरल फर्मुला के गरिन्छ? युज गरिन्छ। जेनरल फर्मुला अफ अल्केन चाहिँ के रहेछ? CnH2n + 2 रहेछ, where n is the number of carbon रहेछौँ। अब अल्किन र अल्काइन, अनस्याचुरेटेडलाई फेरि टु पार्ट्समा डिभाइड गर्न सकिन्छ, that is alkene अनि अर्को अल्काइन। अल्किनमा के हुन्छ? कुनै एउटा कार्बन, कुनै दुईवटा कार्बन बिच डबल कोभ्यालेन्ट बोन्ड हुन्छ। अल्काइनमा चाहिँ कार्बनहरू बिच कुनै एक ठाउँमा चाहिँ के हुन्छ? ट्रिपल कोभ्यालेन्ट बोन्ड हुन्छ। Double covalent bond alkene, triple covalent bond alkyne। अल्किन्समा चाहिँ के हुन्छ भन्दाखेरि the unsaturated hydrocarbon in which two carbon atom are connected by double covalent bond। This is the main point है। कुनै एक ठाउँमा चाहिँ के हुँदो रहेछ? डबल कोभ्यालेन्ट। हेर त, यहाँ दुईटा नम्बर अफ बोन्ड छ, यहाँ एउटा छ, तर यो म्याक्सिमम नम्बर अफ बोन्ड के भयो? टू भयो। यस्तोलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भनियो। अनस्याचुरेटेडको पनि डबल बोन्ड भयो भने चाहिँ केमा पर्दो रहेछ? They are alkenes है। ती सबै के हुन्? अल्किन्स हुन्। अल्किन्सको जेनरल फर्मुला के हुन्छ? CnH2n हुन्छ। अनि अल्केनको जेनरल, हामी पुग्यो अल्काइन्समा। अब हामी पढ्छौँ अल्काइन्सको बारेमा। त्यस्तो अनस्याचुरेटेड स्याचुरेटेड हाइड्रोकार्बन जहाँ चाहिँ कार्बनहरू कुनै दुईवटा कार्बन एटमहरू चाहिँ ट्रिपल कोभ्यालेन्ट बोन्डले कनेक्टेड छन्। यहाँ हेर त, यो दुईवटा कार्बनहरू के छन्? एउटा कोभ्यालेन्ट बोन्ड, दुईवटा कोभ्यालेन्ट बोन्ड, तिनवटा कोभ्यालेन्ट बोन्डले कनेक्टेड छ भने यसलाई हामी के कुन फ्यामिलीमा राख्दो रहेछौँ? अल्काइन्स फ्यामिलीमा राख्दो रहेछौँ। अल्काइन्स फ्यामिलीको जेनरल फर्मुला हुन्छ CnH2n - 2। General formula याद गर्नलाई पहिला CnH2n + 2 थियो अल्केनको, अल्किनको चाहिँ CnH2n मात्रै छ, अल्काइन्सको चाहिँ CnH2n - 2 छ है। अर्थमेटिक प्रोग्रेसनमा छ। आइयुपिएसी सिस्टम, मैले अस्ति तिमीहरूलाई नेमिङ गर्नलाई पहिला count the carbon number, look the bond between the carbon atoms भनेर आइडिया दिएको थिएँ। त्यो कुन सिस्टम अनुसार हो भन्दा आइयुपिएसी सिस्टम अनुसार हो। के भयो भन्दाखेरि कार्बनबाट बन्ने कम्पाउन्डहरू, मिलियन अफ कार्बन कम्पाउन्डहरू फर्म हुँदो रहेछ। म्याक्सिमम नम्बर अफ युनिभर्समा पाइने कम्पाउन्डहरूमा के हुन्छ? कार्बन हुन्छ। त्यसैले सबैको नेमिङ गर्न के हुने भयो? डिफिकल्ट हुने भयो। त्यही भएर आइयुपिएसी सिस्टमले के डेभलप गर्यो? आइयुपिएसी नेम भन्ने डेभलप गर्यो, जस कारणले चाहिँ हामीले कुनै एउटा सिस्टमेटिक अर्डरमा रहेर कुनै सर्टेन रुलहरू फलो गरेर हरेक कार्बन एटमहरूलाई अथवा हरेक कार्बन कम्पाउन्डहरूलाई के गर्न सक्छौँ? नेम गर्न सक्छौँ। आइयुपिएसीको फुल फर्म पनि इक्जाममा सोधिरहेको हुन्छ। आइयुपिएसी भनेको International Union of Pure and Applied Chemistry। यो फुल फर्म चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है, मैले अस्ति भनिसकेको छु त्यही कुरालाई हामी आइयुपिएसी सिस्टममा नेमिङ गर्ने तरिका, पहिला काउन्ट the carbon number अथवा ए sorry, count the number of carbon atoms। सेकेन्डमा look the bond between the carbon atoms। मैले भनेको थिएँ कार्बन कार्बन बिच कतिवटा बोन्ड छ, हरेक ठाउँमा सिङ्गल छ कि कुनै एक ठाउँमा गएर डबल छ कि कुनै एक ठाउँमा ट्रिपल छ भनेर के गर्ने? बोन्ड हेर्ने। अनि जुन म्याक्सिमम नम्बर अफ बोन्ड छ त्यसलाई के गर्ने?
कन्सिडर गरेर नेमिङ गर्ने। फाइन्ड the functional group, यो चाहिँ नयाँ टर्म भयो है, फङ्सनल ग्रुप। फङ्सनल ग्रुप के हो भनेर चाहिँ म बुझाउँछु एकैछिनमा। जस्तै नेमिङ गर्दाखेरि के गर्ने रहेछ, जस्तै एउटा कम्पाउन्ड दियो तिमीलाई, यस्तो दियो CH3 CH2 CH2, यहाँ सरी यो 2 हुँदैन है। तिमीलाई यसको नेमिङ गर्न भन्यो भने के गर्ने रहेछ, First step count the carbon number अथवा नम्बर अफ एटम, 1 2 3, तिनवटा भइसके पछाडि मैले अस्ति तिमीहरूलाई पहिलो क्लासमा भनिसकेको छु, तिनवटा कार्बन मिन्स प्रोप। यहाँ सिङ्गल बोन्ड छ, सिङ्गल भनेको एएन हो, तर यहाँ के छ, डबल छ। कुनै दुईवटा कार्बन एटम बिच डबल बोन्ड छ भने के राखिन्छ, हामी इएनई राखिन्छ। यसको नाम के भयो, प्रोपिन भयो। मैले तिमीहरूलाई आइडिया सिकाइसकेको छु। पहिला काउन्ट the carbon number, सेकेन्डमा look the bond between the carbon. Functional ग्रुपको बारेमा अब हामी स्टडी गर्छौँ। अनि फङ्सनल ग्रुपको स्टडी गरिसके पछाडि फङ्सनल ग्रुपको नेमिङ चाहिँ कसरी गरिन्छ भनेर म तिमीहरूलाई एक्सप्लेन गर्छु। Okay, next functional group. Functional ग्रुपले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि कुनै पनि एउटा ग्रुप अफ कम्पाउन्ड जसको केमिकल प्रपर्टीहरू के हुन्छ, सिमिलर हुन्छ। जस्तै अल्कोहल हो भने बोन्ड ओएच आउँछ, that means त्यो कुन फ्यामिलीमा पर्छ, अल्कोहल फ्यामिलीमा पर्छ। अब यी अल्कोहल फ्यामिलीमा पर्ने हरेक कम्पाउन्डहरूको केमिकल प्रपर्टी के हुन्छ, सेम अथवा सिमिलर हुन्छ। एक्ज्याक्टली सेम नभए पनि केमिकल प्रपर्टीहरू के हुन्छ, सिमिलर हुन्छ। फर इक्जाम्पल मिथानलको इथानलसँग केमिकल प्रपर्टी मिल्छ, इथानलको प्रोप्यानलसँग मिल्छ। They all are in alcohol family. भने पछाडि फङ्सनल ग्रुप भनेको के रहेछ, एटम अथवा ग्रुप अफ एटम रहेछ। जस्तै इथर हो भने के हुन्छ, बोन्ड ओ बोन्ड हुन्छ, यो के भयो, सिङ्गल एटम भयो। अल्कोहल हो भने के हुने भयो, ओएच हुने भयो, बोन्ड ओएच। बोन्ड ओएच को अर्थ यहाँ एउटा एटम अथवा यहाँ अर्को atom, that means group of atom. Atom अथवा ग्रुप अफ एटम जसले चाहिँ के डिटरमाइन गर्छ, that determines the chemical property of hydrocarbon. Functional group is an atom or group of atom that determines the chemical property of hydrocarbon. Hydrocarbon को केमिकल प्रपर्टीहरू डिटरमाइन गर्ने काम केले गर्छ, फङ्सनल ग्रुपले गर्छ। हरेक फङ्सनल ग्रुप अनुसार तिनीहरूको केमिकल प्रपर्टी के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै अल्कोहलको फङ्सनल ग्रुप के रहेछ, बोन्ड ओएच रहेछ, त्यसलाई हामी के भन्छौँ, अल्कोहल भन्छौँ। बोन्ड ओ बोन्ड भयो भने त्यो के रहेछ, इथर रहेछ। यिनीहरूको इथर फ्यामिलीमा पर्ने सब्सटेन्सहरूको सरी कम्पाउन्डहरूको केमिकल प्रपर्टी के हुन्छ, सेम अथवा सिमिलर हुन्छ। अल्कोहल फ्यामिलीमा पर्नेको के हुन्छ, सेम हुन्छ। यिनीहरू बोन्ड ओएच देख्यो भने त्यो केमा पर्दो रहेछ, अल्कोहल फ्यामिलीमा पर्दो रहेछ। जस्तै इक्जाम्पलको लागि फर इक्जाम्पल CH3OH, CH2, sorry CH3 CH2OH, अर्को लेख्ने CH3 CH2 CH2OH। ल हेर त लास्टमा सबैमा के आयो, OH OH OH। अब यो पनि अल्कोहल फ्यामिलीमा पर्छ, यो पनि अल्कोहल फ्यामिलीमा पर्छ, यो पनि अल्कोहल फ्यामिलीमा पर्छ। यिनीहरूको केमिकल प्रपर्टी के हुन्छ, सिमिलर हुन्छ, सिमिलर केमिकल प्रपर्टी हुँदो रहेछ। यसरी हामीले बोन्ड अथवा ग्रुप अफ सरी एटम अथवा ग्रुप अफ एटमले के डिटरमाइन गर्दो रहेछ, फङ्सनल ग्रुप सरी एटम अथवा ग्रुप अफ एटमले कुनै पनि सब्सटेन्सको केमिकल प्रपर्टी डिटरमाइन गर्न हेल्प गर्दो रहेछ। यो एटम अथवा ग्रुप अफ एटमलाई हामी फङ्सनल ग्रुप भनेर डिफाइन गर्छौँ। ओके, अब हामी केही फङ्सनल ग्रुपहरू, तिनीहरूको सिम्बलहरू अनि तिनीहरूलाई अर्ग्यानिक कम्पाउन्ड के नेम दिइन्छ। अनि नेमिङमा मैले अघि भनेको छु कार्बन एउटा छ भने तिनीहरूलाई हामी रुट नम्बर, प्रिफिक्स, सफिक्स भनेर स्टडी गरिन्छ। तर त्यसरी तिमीहरूलाई गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले थोरै फरक तरिकाले सिकाउँदैछु है। त्यही भएर मैले यसलाई नेमिङ भनेर लेखेको छु। जस्तै name of functional group, bond OH हो भने तिमीहरूले बेसमा पनि पढेको छ, त्यसलाई हाइड्रोक्साइल भनिन्छ। यो हाइड्रोक्साइल अथवा ओएच भएको चाहिँ कुन फ्यामिलीमा पर्दो रहेछ, अल्कोहल फ्यामिलीमा पर्दो रहेछ। यसमा याद गर्नुपर्ने लास्टको दुईवटा अक्षर ओएल। नेमिङमा के याद गर, ओएल कसरी युज गरिन्छ अहिले पछि म देखाउँछु। कार्बोजालिक एसिड, कार्बोजालिक एसिडको फङ्सनल ग्रुप के हो, बोन्ड सिओओएच, अथवा यसलाई यसरी लेखिन्छ, बोन्ड लेखिन्छ, सी लेखिन्छ, सी को माथि डबल बोन्ड ओ, फेरि बोन्ड ओएच पनि लेखिन्छ है। सेम हो, यो लेख्नु र यो लेख्नु के हो, सेम हो। अनि अर्ग्यानिक कम्पाउन्डमा यसलाई एसिड भनेर क्याटेगोराइज गरिएको छ। नेमिङमा चाहिँ याद गर्नुपर्ने कुरा OIC acid भनेर याद गर। थर्ड हुन्छ अल्डिहाइड। अल्डिहाइडमा चाहिँ बोन्ड CHO अथवा बोन्ड CO, C र ओ सँगै आयो भने C को माथि डबल बोन्ड O यता एच लेख्न सकिन्छ। यसको नाम अल्डिहाइड नै हो। अल्डिहाइडमा अगाडिको दुईवटा अक्षरको अक्षर याद गर, एएल। एएल भनिसके पछाडि तर स्मलमा लेखिन्छ, एएल भनेर लेखियो। किटोन, किटोनको फङ्सनल ग्रुप के रहेछ? बोन्ड CO फेरि बोन्ड है, बोन्ड CO फेरि बोन्ड। यसलाई हामी C को माथि डबल बोन्ड O यता फेरि बोन्ड लेख्न पनि सक्छौँ यसरी, C double bond O यता पनि बोन्ड यता पनि बोन्ड। यसलाई हामी के भन्दो रहेछौँ अर्ग्यानिक कम्पाउन्डमा? किटोनै भन्छौँ। यसको चाहिँ लास्टको तिनवटा अक्षर याद गर्नु पर्यो, ONE। हामीले के गर्यौँ नेमिङमा ONE राख्यौँ। इथरको चाहिँ बोन्ड ओ बोन्ड, नेम पनि इथर भयो। यसको नेमिङ चाहिँ तिमीहरूलाई सोध्दैन। ओके, हामी केही इक्जाम्पल हेर्छौँ, सोम इक्जाम्पल्स कसरी नेमिङ गर्ने। अब एउटा सजिलो इक्जाम्पलबाट हेरौँ। CH3 CH2 OH। OH भन्दा बित्तिकै के याद गर्नु पर्यो? अल्कोहल याद गर्नु पर्यो। अल्कोहलमा के याद गर्नु पर्यो? लास्टको दुईवटा अक्षर याद गर्नु पर्यो हो। अब स्टेप त्यही हो, पहिला काउन्ट the carbon number. एउटा कार्बन छ, दुईटा कार्बन छ। दुईटा कार्बन हुँदा बित्तिकै ETH इथ, मैले प्लस भनेर लेखेँ। यहाँ पनि कार्बन कार्बन बिच सिङ्गल बोन्ड छ, यहाँ पनि के छ, यहाँ त कार्बन कार्बन बिच भएन, यो हेर्नु नै परेन। सिङ्गल नम्बर अफ बोन्ड भयो भने ANE। अब फेरि प्लस लेख। अनि अल्कोहलको के याद गर्नुपर्छ? लास्टको दुईवटा अक्षर याद गर्नुपर्छ भनेको थिएँ नेमिङमा, OL। अब यसलाई जोड त ETHANEOL, इथ्यानोल हो है। अब हेर, दुईवटा भवेल सँगै आयो भने अगाडिको भवेललाई काटिन्छ, देयरफोर यसको नाम के भयो? ETHANOL, ethanol भयो। मैले अर्को इक्जाम्पल बुझाएँ, इक्जाम्पल नम्बर 2। अब यसमा के गर्ने? पहिलो स्टेप त त्यही भयो, काउन्ट the carbon number. कति? एउटा, दुईटा, तिनटा छ। PROP prop. यहाँ के छ? कार्बन कार्बन बिच सिङ्गल बोन्ड छ, यहाँ पनि के छ? सिङ्गल बोन्ड छ। कसैले के गर्छ, सर यहाँ त डबल बोन्ड छ भन्न सक्छ। कार्बन र अक्सिजनको बोन्ड हेर्ने भनेर हामीले डेफिनेसनमा पढेको छैनौँ। कार्बन कार्बन बिच के छ? यहाँ सिङ्गल छ, यहाँ नि सिङ्गल छ, that means plus ANE। अब हेर त, यसको फङ्सनल ग्रुप चिन्नु पर्यो। यससँग हाइड्रोजन आएको छैन, हाइड्रोजन आएको छैन भने सी र ओ सँगै आयो भने सी डबल बोन्ड ओ के को फङ्सनल ग्रुप हो? किटोन। के को फङ्सनल ग्रुप हो? किटोन। किटोनको फङ्सनल ग्रुप सधैँ बिचमा आउँछ है। अब किटोनमा सम्झिनु पर्ने नाम के हो? ONE हो, ONE। यसको नाम के हुने भयो? PROP ANE फेरि ONE। मैले अघि के भनेको छु? दुईटा भवेल सँगै आयो भने यो भवेललाई के गर्ने? कट गर्ने। यसको नाम के भयो? प्रोप एन्ड ओन भयो। This is the second example. Third example हेर। ल हेर है, first step count the carbon number. एउटा कार्बन, दुईटा कार्बन, तिनटा कार्बन, अरू छैन। तिनटा कार्बन मिन्स प्रोप। अब कार्बन कार्बन बिच एउटा बोन्ड, यहाँ पनि के छ? एउटा बोन्ड छ। यो बोन्ड हेरिँदैन, ANE। Functional group चिन्नु पर्यो, C double bond OOH, अथवा यसलाई यसरी पनि लेखिन्छ भनेको थिएँ COOH। यो के को फङ्सनल ग्रुप हो? Carboxylic acid. Carboxylic एसिडमा के सम्झ भनेको थिएँ? OIC acid भनेको थिएँ। ई र ओ सँगै आयो, अगाडिको भवेल काट्नु पर्यो, प्रोप एन्ड ओइक एसिड यसको नाम भयो। केही क्वेसनहरू दिन्छु, त्यो चाहिँ तिमीहरूले सल्भ गर्न ट्राई गर्ने। सम क्वेसन है। वानमा हेर, CH3 सबैको नेमिङ गर्न सिक है त। 2 यति क्वेसन चाहिँ के गर्ने, नेमिङ गर्न ट्राई गर है त। I will give just 10 second. Okay, अब हेर है नेमिङ कसरी गर्यो, तिमीहरूको मिल्यो कि मिलेन चेक गर। एउटा, दुईटा, तिनवटा कार्बन, PROP, सबै ठाउँमा सिङ्गल बोन्ड छ, ANE। There is any functional group छैन, सकियो। प्रोप एन्ड प्रोपेन, प्रोपेन भयो है। सी सी दुईटा कार्बन भयो, के हुन्छ ETH। यसको फङ्सनल ग्रुप के छ, C double bond OH। COH भनेको अथवा CHO भनेर लेखेको छ अगाडिपट्टि। यो भनेको के हो, अल्डिहाइड। अल्डिहाइडको के सम्झ भनेको थिएँ, अगाडिको AL सम्झ भनेको थिएँ। पहिला बोन्ड हेर्न बिर्सेछौँ, सी र सी बिच के छ, सिङ्गल बोन्ड छ AN। अनि अल्डिहाइड भइसके पछाडि ए, ल हेर है, यसमा नेमिङ गर्दा काउन्ट the carbon number दुईटा छ, ETH भयो। अनि कार्बन कार्बन बिच सिङ्गल नम्बर बोन्ड छ, ANE भयो। अनि यो के को फङ्सनल ग्रुप हो यति, C double bond OH। यो भनेको अल्डिहाइड हो, अल्डिहाइडको AL सम्झ भनेको थिएँ, AL, ई र ए सँगै आयो, ई काट, इथानल भयो है यसको नाम। यसमा हेर COOH functional group चिन्न सजिलो छ, तर यहाँको कार्बन पनि के हुन्छ, काउन्ट हुन्छ, एउटा दुईटा, ETH दुईटा कार्बन, कार्बन कार्बन बिच सिङ्गल बोन्ड ANE OIC acid. अब ई काट्न सक्ने भयो, इथानोइक एसिड भयो। अब तिमीहरूले बुझिसक्यो भने AN मात्र लेख्यो हुन्छ, ई नलेखिकन इथानोइक एसिड लेख्न सक्छौ है। एउटा कार्बन, दुईटा carbon, ETH single bond AN, E मैले लेखिनँ, काट्नुपर्छ त्यही भएर। अनि OL को अल्कोहलको OL। यसमा एउटा कार्बन, दुईटा carbon, ETH single bond AN। यो के हो, C double bond OOH भनेको ओइक एसिड, इथानोइक एसिड, किनकि C double bond OOH भनेको कार्बोक्सिलिक एसिड भयो। यसमा C double bond O छ, किटोन। अब चिन्न पनि सिकिसक्यो होला, एउटा दुईटा तिनवटा carbon, meth eth prop, single bond AN, E लेखिनँ मैले। अनि त्यस पछाडि यो किटोनमा के लेख्ने भनेको थिएँ, ONE acid, sorry acid होइन, प्रोप एन्ड ओन भयो। It is clear. यो फङ्सनल ग्रुपहरू याद गर्नु पर्यो, अनि यस्ता क्वेसनहरू बुकबाट नेमिङ गर्न ट्राई गर्नु पर्यो, हिजोको क्लासमा एक्सप्लेन गरेको कुराहरू पनि हेर्नु पर्यो, अनि आजको क्लासमा नेक्स्ट इम्पोर्टेन्ट टपिक भनेको होमोलोगस सिरिज है। एकदम धेरै इक्जाममा सोध्छ, एकदम धेरै इम्पोर्टेन्ट पनि छ होमोलोगस सिरिज। मैले एउटा इक्जाम्पलबाट क्लियर पार्न खोजेँ। अल्केन फ्यामिलीको मैले 5वटा मेम्बरको मलिकुलर फर्मुला लेखेँ, CH4 methane, C2H6 ethane, C3H8 propane, C4H10 butane, C5H12 pentane भयो। यिनीहरू बिच मैले डिफ्रेन्स निकाल्न खोजेँ। CH4 र C2H6मा डिफ्रेन्स के रहेछ, एउटा कार्बन दुईटा हाइड्रोजनको नम्बर डिफ्रेन्स रहेछ। सेकेन्ड र थर्डमा पनि त्यही गरेँ, एउटा कार्बन दुईटा हाइड्रोजनको नम्बरमा फरक आयो। तेस्रो र चौथोमा पनि त्यही आयो। सबैमा डिफ्रेन्स के आउँदो रहेछ भन्दाखेरि C1S2 आउँदो रहेछ। हरेक सक्सेसिभ मेम्बर, लगातार आउने मेम्बरहरूको कार्बन र हाइड्रोजनको एटमको नम्बरमा कति डिफ्रेन्स हुँदो रहेछ, 1 number of carbon atom and 2 number of hydrogen एटमले difference हुँदो रहेछ। अथवा यो भनेको 14 AMU हुन्छ, एटमिक मास युनिट चाहिँ 14 हुन्छ। अल्केनको तिमीहरूले के पढेको थियो, यसको जेनरल फर्मुला के हुन्छ, CnH2n + 2 हुन्छ, जसले गर्दा यिनीहरूको हरेक मेम्बरमा हाइड्रोजनको नम्बर 2 अनि कार्बनको नम्बर 1ले चेन्ज भयो। It means तिमीहरूले के क्लियर पार्न सक्छौ भन्दाखेरि होमोलोगस सिरिज, पहिला नेममा जान्छु है एक फेर, तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। होमो भनेको सेम, होमो भनेको सेम, लोगस भनेको प्याटर्न, सिरिज भनेको सिरिजै भनेर बुझ। हेर त, एउटा सिरिजमा छ, यिनीहरूको प्याटर्न अथवा जेनरल फर्मुला के छ, सेम छ। Same general formula, same pattern भएका अर्ग्यानिक कम्पाउन्डहरू अथवा हाइड्रोकार्बनहरूको ग्रुपलाई के भनिँदो रहेछ, होमोलोगस सिरिज भनिँदो रहेछ। नेममै क्लियर छ, सेम प्याटर्न भएका अर्ग्यानिक कम्पाउन्डहरूको सिरिजलाई के भनिँदो रहेछ, होमोलोगस सिरिज, अथवा ग्रुपलाई के भनिँदो रहेछ, होमोलोगस सिरिज भनिँदो रहेछ। यिनीहरूमा अब त्यसैले हामीले डेफिनेसनमा लेख्यौँ भने a homologous series is a group of organic compound, सबै अर्ग्यानिक कम्पाउन्डको ग्रुप भयो, having Same general formula, having same general formula अथवा functional group in which successive भनेको लगातार आउने मेम्बरहरू चाहिँ डिफर बाई CH2 group अथवा लगातार आउने मेम्बरमा हेर त MnCH2, MnCH2, CH2, CH2 हरेक सक्सेसिभ मेम्बरहरू केले डिफर भए? CH2 ग्रुपले डिफर भए। यसको क्यारेक्टरिस्टिक्सहरू पनि सोध्छ, हामी क्यारेक्टरिस्टिक्सहरू पनि पढ्छौँ है त। फिचर्स अथवा क्यारेक्टरिस्टिक्स अफ होमोलोगस सिरिज है। अघि हामीले पढ्यो they have same general formula अथवा फङ्सनल ग्रुप, त्यो पनि एउटा के भयो? क्यारेक्टरिस्टिक्स भयो, त्यही लेख्न सक्ने भयो they have same general formula. Two अर्को क्यारेक्टरिस्टिक्समा के लेख्न सक्ने भयो? के सेम हुन्छ तिनीहरूको? केमिकल प्रपर्टी अथवा सिमिलर लेखौँ है त, सेम भन्दा पनि they have similar chemical properties. अनि successive member are differ by CH2 भनेर पढ्यौँ। Two successive members differ by CH2 group पनि लेख है। CH2 ग्रुपले के हुँदो रहेछ? डिफर हुँदो रहेछ। अनि तिनीहरूको बनाउने जेनरल मेथड अफ प्रिपेरेसन पनि के हुन्छ? सेम हुन्छ। सक्सेसिभ मेम्बर अथवा एउटै फ्यामिलीमा पर्ने होमोलोगस सिरिजका कम्पाउन्डहरूको मेथड अफ प्रिपेरेसन पनि के हुन्छ? सेम हुन्छ। They have same general method of preparation. प्रिपेरेसनमा short फर्ममा लेखेँ। अरू चाहिँ their successive member are differ by successive members differ by, हेर त CH2 को एटोमिक मास निकाल्यो भने के हुन्छ? CH2, C को एटोमिक मास 12 अनि H2 को atomic mass 1 into 2, that means 14 AMU। Molecular mass कति आउँदो रहेछ? CH2 को 14 आउँदो रहेछ। त्यही भएर successive member are differ by 14 AMU। यो सबै के भयो? क्यारेक्टरिस्टिक्स अथवा फिचर्स अफ होमोलोगस सिरिज भयो। एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। ओके, नेक्स्ट टर्ममा जान्छौँ अब हामी। अल्काइल ग्रुप अथवा अल्काइल रेडिकल पनि भनिन्छ। अल्काइल रेडिकल अथवा अल्काइल ग्रुप भनेको के हो क्लियर पार्नको लागि पहिला हामी एउटा इक्जाम्पलबाट हेरौँ। CH4 एउटा हाइड्रोजन घट्यो, के भन्यो? CH3। CH4 भनेको मिथेन। मिथेन के फ्यामिलीमा पर्छ? ANE, alkane फ्यामिलीमा पर्छ। एउटा हाइड्रोजन घटायो, CH3 बन्यो। अब के रहेछ? अल्केन फ्यामिलीबाट एउटा हाइड्रोजन घटाइसके पछाडि बन्ने ग्रुप अफ एटमलाई नै हामी के भन्दो रहेछौँ? अल्काइल ग्रुप भन्दो रहेछौँ। मिथेनबाट एउटा हाइड्रोजन घट्यो, मिथाइल, YL है यसको नेमिङ गर्ने तरिका। अब अर्को इक्जाम्पल हेऱ्यौँ भने जस्तै C2H6, यो भनेको के हो? यो भनेको इथेन हो। यसबाट तिमीले के गर्यो? एउटा हाइड्रोजन घटायो भने के भन्छ? C2H5 भन्छ। C2H5। अब यसको नेम लेख्ने तरिका ETS same हो, दुईटा कार्बन छ, तर हामी के राख्छौँ? मिथाइल ग्रुप भएकोले YL राख्छौँ। यो के भयो? इथाइल भयो। हेर त, एउटा हाइड्रोजन घटाइसके पछाडि बन्ने ग्रुपलाई अल्काइल ग्रुप भनिँदो रहेछ। Here is the definition, the group of atom form by removing one hydrogen. This is the main point है। One hydrogen from an alkane, अल्केनबाट एउटा हाइड्रोजन घटाइसके पछाडि बन्ने ग्रुप अफ एटमलाई अल्काइल ग्रुप भन्दो रहेछौँ। C2H6बाट एउटा हाइड्रोजन घटायो, इथाइल भन्छ। C3H8बाट एउटा हाइड्रोजन घटायो, के भन्छ? C3H7 भन्छ। यो के भयो? प्रोप YL भयो। YL यसको नेमिङ गर्ने तरिका। अब बाँकी रहेको कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। केही प्रब्लम छ भने कमेन्टमा सोध्न सक्छ।
अनि तिमीहरूलाई म्याथमा प्रब्लम छ, केही नबुझेको छ, कुनै च्याप्टर सर पढाइदिनु भन्ने छ भने पनि you can comment below है, तल कमेन्टमा मेन्सन गर्ने chapter. Okay, thank you class.